नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हाम्रो अतिथि हुनुहुन्छ परराष्ट्रविद डाक्टर दिनेश भट्टराई। अर्घाखाँची जिल्लामा जन्मनुभएका डाक्टर भट्टराईले जवाहरलाल नेहरू विश्वविद्यालय नयाँ दिल्लीबाट अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा विद्यावारिधि उपाधि हासिल गर्नुभएको छ भने बनारस हिन्दू विश्वविद्यालयबाट उहाँले जनप्रशासन विषयमा स्नातकोत्तर तह पुरा गर्नुभएको छ। त्यस्तै गरी उहाँको अनुभवको कुरा गर्दा सन् 1983मा नेपालको परराष्ट्र मन्त्रालयको सेवा थाल्नुभएका डाक्टर भट्टराईले सन् 1991देखि सन् 1994सम्म नयाँ दिल्ली स्थित नेपाली दूतावासमा प्रथम सचिव र सन् 1998देखि 2003सम्म वासिङटन डिसी स्थित नेपाली दूतावास नियोगमा उपप्रमुख भई काम गर्नुभएको छ। त्यस्तै सन् 2009मा डाक्टर भट्टराईले जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घका लागि राजदूत आवासीय प्रतिनिधिका साथै स्विस कन्फेडरेसन, इटाली र क्रोएसियाका लागि राजदूत भई काम गर्नुभएको छ र उहाँ सन् 2014देखि 2015 र सन् 2017देखि 18सम्म नेपालका प्रधानमन्त्रीहरूको परराष्ट्र मामिला सल्लाहकार पनि रहनुभएको छ। आज उहाँसँग हामी मुख्य गरी त अहिले पछिल्लो समय अमेरिकी अनुदान स्थगन पछिको कारण र त्यसपछिको परिणामकै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जुन अमेरिकी अनुदान रोकिसकेपछि मुख्य गरी त युएसआइडी र यो एमसिसीको विषय चाहिँ चर्चामा छ। यहाँको यो कूटनीतिक मा निकै लामो समयदेखि तपाईँ क्रियाशील हुनुहुन्छ, लगातार त्यो विभिन्न देशहरूको हेरबिनी राख्नु भएको छ। नेपालमा चाहिँ यो अमेरिकी सहयोगको प्रस्थान बिन्दु चाहिँ कहिलेदेखि सुरु भएर रहेछ, यहाँबाट सुरुवात गरौँ न।
हेर्नुहोस्, अमेरिका विश्वको सबभन्दा शक्तिशाली मुलुक हो। शक्तिशाली मुलुकको चाहिँ चासो विश्वभर फैलिएको हुन्छ, सबैतिर फैलिएको हुन्छ, सबै महादेशमा उसको चासो छ कि मेरो इन्ट्रेस्ट र मलाई कसैले उछिन्न नसकोस् भन्ने चाहिँ त्यो त्यसबाट चाहिँ गाइडेड हुन्छ। र तपाईँले विदेशी सहायताको कुरा गर्नुभयो, त्यो शक्तिशाली राष्ट्रको चासो सर्वत्र हुनु चाहिँ विश्वव्यापी रूपमा हुनु एउटा कुरा भयो। अर्को कुरा त्यो चासोलाई चाहिँ समर्थन, त्यसको चाहिँ एडभान्समेन्टको लागि उनीहरूले के गर्छन् भन्दाखेरि फरेन एड सहायता गरेर अनि अरूलाई प्रभावित पार्ने। त्यो फरेन एड भने हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि it's a foreign policy tool. यो चाहिँ परराष्ट्र नीतिको एउटा चाहिँ अस्त्र नै भने पनि हुन्छ, यसलाई टुल हो। त्यो सहायता दिएर अब जस्तै अमेरिकाको कुरा गर्दैछौँ, अमेरिकाले युएसएड मार्फत जसरी हामीलाई सहयोग दियो विभिन्न क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खेती कृषिको क्षेत्रमा, होइन, अनि त्यस्तै अरू त्यो डिजास्टर म्यानेजमेन्टका कुराहरू भए। नेपालको तराईमा मलेरिया इराडिकेसन गरेर त्यसलाई चाहिँ बसोबासयोग्य बनाउने अमेरिका नै हो, सहयोग गरे हो। यी सब कारणले गर्दाखेरि उसको चासो हामी कहाँ मात्रै होइन, अरूतिर त झन् बढी नै हुने भयो, छरछिमेकमा चाहिँ बढी नै छ, होइन। त्यसैले यो फरेन एड चाहिँ विदेशी सहयोगको जुन कुरा हो त्यो फरेन पोलिसी टुल हो। आफ्ना फरेन पोलिसी अब्जेक्टिभहरूलाई चाहिँ अगाडि बढाउनको लागि, त्यसको प्राप्तिको दिशातर्फ जानको लागि यिनीहरूले फरेन एड युज गरेका हुन्छन्। र अमेरिका विशेष गरेर तपाईँले एउटा प्रस्थान बिन्दु भन्नुभयो, दोस्रो विश्वयुद्धपछि यो महाशक्ति राष्ट्रको रूपमा चाहिँ अब त्यति बेला त बाइपोलर थियो, द्विपक्षीय, द्विध्रुवीय थियो, होइन।
नेपालको हकमा चाहिँ उसले कहिलेदेखि?
नेपालको हकमा पनि हाम्रो कूटनैतिक सम्बन्ध 1947मा भएको अमेरिकासँग, होइन। अमेरिका दोस्रो मुलुक हो। हामीले चाहिँ छिमेकीहरूसँग भन्दा पहिले नै चाहिँ पहिलो मुलुक चाहिँ हामीले कूटनैतिक सम्बन्ध स्थापना गरेको बेलायत, दोस्रो अमेरिका, होइन। बढी बढेको चाहिँ सहयोग, बढेको सहयोग आउन थालेको विशेष गरेर अलिकति उल्लेख्य रूपमा चाहिँ कूटनैतिक सम्बन्ध स्थापना भएपछि हो। र 1947 पछि निरन्तर रूपमा चाहिँ अमेरिकाले हामीलाई सहयोग गरिरहेको छ। मैले त्यो मलेरिया इराडिकेसनको कुरा गरेँ, त्यहाँबाट सुरु हुन्छ होइन। त्यसपछि 0.4का यी सब सहायताका चाहिँ यिनी विभिन्न रूप हुँदै अहिले चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ।
जस्तो अहिले हेर्दाखेरि अलि त्यो स्थगनपछि एउटा अमेरिकामै नेपाललाई दिइराखेका सहयोगको विषयमा त्यहीँको प्रशासनले, त्यहाँको राष्ट्रपतिले गरिराखेका टिप्पणीको कुरा, अर्को नेपालभित्रै पनि जसरी टिक्का टिप्पणीहरू चलिराखेका छ नि, तपाईँले चाहिँ यसलाई कसरी लिनु भएको छ?
उनले अहिले नयाँ राष्ट्रपति, अहिले प्रत्येक 4 वर्षमा नयाँ राष्ट्रपतिको चुनाव हुन्छ होइन, नयाँ राष्ट्रपति आउनु भएको छ। नयाँ राष्ट्रपतिले उहाँले चाहिँ भन्नुभयो कि म चाहिँ यो हाम्रो जे सहयोग जान्छ त्यो सहयोगलाई मैले मेरो मेक अमेरिका ग्रेट अगेन जुन उद्देश्य हो त्यससँग आबद्ध गर्न चाहन्छु भन्नुभयो उहाँले होइन। त्यो आबद्ध गर्न चाहन्छु, त्यसैले मैले यसलाई चाहिँ दुईवटा शब्द युज गर्नुभएको छ, रिभ्यू र रिअलाइन। त्यसलाई समीक्षा गर्ने र रिअलाइन, त्यसलाई कसरी चाहिँ हाम्रो त्यो ग्रेटर अब्जेक्टिभ जुन हो मेक अमेरिका ग्रेट अगेन, त्यससँग कसरी आबद्ध गर्न सकिन्छ अमेरिकी सहयोगलाई। त्यसैले म यो 90 दिनभित्र चाहिँ यसको समीक्षा गर्छौँ, त्यसपछि कसरी रिअलाइन गर्नुपर्छ भन्ने कुरा हामी त्यतातिर आउँछौँ भनेर उहाँले तिनवटा क्वेसन सोध्नु, उहाँको प्रशासनले तिनवटा क्वेसन। हामीले कुनै सहयोग दिँदाखेरि कसैलाई थ्री सिम्पल क्वेसन्स, थ्री सिम्पल क्वेसनमा के भन्दाखेरि does it make America stronger, बलियो बनाउँछ हामीलाई। अनि दोस्रो does it make America safer, यसले हामीलाई कति सुरक्षित पार्छ। Does it make America prosperous, त्यसकारण चाहिँ सुरक्षा र हामीलाई कति बलियो बनाउँछ होइन, हामीलाई कति चाहिँ सुरक्षित बनाउँछ, हामीलाई कति सम्पन्न बनाउँछ, हामी त्यसबाट गाइडेड हुन्छौँ। हाम्रो सहयोग त्यसै जाँदैन। अब will be guided by three questions भनेर चाहिँ उहाँको प्रशासनले निकालेको छ। र तपाईँको उहाँको विदेश सचिव, विदेश मन्त्रीले भनौँ न, त्यहाँ त सेक्रेटरी अफ स्टेट भन्छन्, उहाँले के भन्नुभएको छ भन्दाखेरि एउटा अध्ययन अनुसार हामीले पठाएको $1को जम्मा 12 सेन्ट, 12.52 सेन्ट टार्गेटेड लक्षित समूहमा पुग्दो रहेछ, त्यसैले हामीले रिभ्यू गर्छौँ भन्नुभएको छ होइन। दाताले यो हाम्रो करदाताको पैसा सदुपयोग भएन, त्यसकारण हामीले चाहिँ यसलाई समीक्षा गर्छौँ र टार्गेटेड ग्रुपमा चाहिँ पुग्ने गरी हामी चाहिँ काम गर्छौँ भन्ने त त्यो त मलाई त ठिकै कुरा लाग्छ। रिभ्यू र रिअलाइनको जुन कुरा गर्नुभयो नि, हो हामी कहाँ यहाँ चाहिँ हामीलाई के फरक पर्छ भन्ने तपाईँले त्यो कुरा गर्नुभयो।
जस्तो
हामीलाई त अब फरक त पर्छ नि। अब जसरी अमेरिकाबाट सहयोग आइरहेको थियो त्यो रोकिँदा पनि चाहिँ अब तपाईँको हामी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अनि त्यसपछि अब कृषि अनि विभिन्न यो डिजास्टर म्यानेजमेन्ट तालिम, कति तालिम दिइरहेछ, कति चाहिँ अब त्यो अरू चाहिँ ट्रेनिङहरू दिइरहेछ, यी सब कुराहरू तुरुन्त चाहिँ प्रभावित त हुने नै भयो नि।
जस्तो
हामीलाई त्यसरी प्रभावित पारेको छ। तर यो चाहिँ 90 दिनमा चाहिँ जुन रिभ्यू र रिअलाइन गर्छु भनेको छ नि, त्यो त अब चाहिँ दाताले भनेको छ। अब त्यो I think आफ्नो ठाउँमा त ठिकै छन् नि त तिनीहरू त।
यसले अगाडि जस्तै त्यहाँको विदेश सचिव मार्को रुबियोले भनेको कुरा पनि केही उल्लेख गर्नुभयो। यसको साथसाथमा चाहिँ अर्को यसको आर्थिक हामीलाई पर्ने प्रभावको त छँदैछ, तर राजनैतिक रूपमै पनि अब अहिलेको संविधानको चाहे त्यो सङ्घीयताको विषय होस्, धर्मनिरपेक्षताको विषय होस्, समानुपातिक समावेशिताको विषय होस्, त्यो आधारभूत एउटा विशेषता जस्तो छ कि अहिलेको संविधानको। यसमै जस्तै फिजिकल फेडरलिजमको विषयमा आएको कुरामा त्यहाँको राष्ट्रपतिले त्यो फ्रडको जो शब्द प्रयोग गर्नुभयो त्यो कुरा, अर्को एथिइजम र यो धर्मनिरपेक्षता कतै न कतै त्यससँग जोडेर जुन विश्लेषण हुने गरेको छ नि, यसलाई चाहिँ यसको राजनैतिक प्रभाव र नेपालभित्रको राजनैतिक डिस्कोर्समा चाहिँ के फरक पर्ला?
तपाईँले ठिक भन्नुभयो। अब राष्ट्रपतिजी स्वयंले यो चाहिँ जुन फिजिकल भन्नुभएको छ त्यो फिजिकल फेडरलिजम होला होइन। अनि त्यसपछि त्यो इन्क्लुजनको नाउँमा, बायोडाइभर्सिटीको नाउँमा जुन गएको छ, it is a fraud. हेर्नुहोस्, विश्वको सर्वशक्तिमान चाहिँ मुलुकको नेताले it's a fraud, यो चाहिँ धोका हो अब चाहिँ भनौँ न, यो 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 चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ फ्रड गरेको छ भनेपछि त अब त्यो उहाँको त्यो विचार, उहाँले त्यसलाई मूल्याङ्कन गर्दै हुनुहुन्छ के हो भन्ने कुरा। हामीलाई त अब यो फेडरलिजममा चाहिँ त्यत्रो पैसा बाहिरैबाट आएर चाहिँ हामीलाई त थाहा थिएन नि त पहिला, बाहिरैबाट आएर यो फेडरलिजम चलाएको हो कि हामीले, होइन? अब त्यसपछि चाहिँ त्यो बायोडाइभर्सिटीमा क्लाइमेट चेन्जका कुराहरू चाहिँ पनि छन्, होइन? त्यो त्यसरी आउँदाखेरि यहाँ के प्रभाव पर्छ त? प्रभाव त चाहिँ परिहाल्छ नि। हाम्रो त पोलिटिकल सिस्टममै यदि हो भनेदेखि अब त्यो त गभर्मेन्टले बताउनु पर्ने कुरो हो यो चाहिँ, होइन?
केही बोल्या पनि देखिँदैन हाम्रो सरकार पनि यो विषयहरू।
त्यही त, यो ठगी हो भन्दाखेरि उहाँले अब चाहिँ नठग्या भएदेखि चाहिँ अब हामीले कामले देखाउनु पर्यो, होइन?
त्यो चाहिँ नेपालको सङ्घीयता ठगी हो भनेर भन्या हो कि उहाँको आफ्नो प्रशासनले जुन सहयोग गरायो
त्यसैले होइन होइन होइन, उहाँले चाहिँ नेपालको सङ्घीयता र चाहिँ बायोडाइभर्सिटीको लागि जुन सहयोग दिएछ त्यो ठगी हो भन्नुभयो, फ्रड भन्नुभयो, होइन?
करदाताको
त्यो फ्रड भनिराख्दाखेरि उहाँले भन्नुभयो ए यसरी दिने भने उहाँले त उहाँको लक्ष्य चाहिँ पूर्वाधिकारीलाई चाहिँ लक्ष्य गरे होला, अब यसभन्दा अगाडिको प्रशासन बाइडेन एडमिनिस्ट्रेसनलाई।
बाइडेन प्रशासनको।
अब हामीलाई भन्नुभन्दा पनि त्यो आफ्नो प्रिडिसेसरलाई लक्षित गरेको जस्तो लाग्छ मलाई त, होइन? यहाँ चाहिँ अब तपाईँको ठिक छ, आइएनजिओले एनजिओले केही कुनै कसै कसैले राम्रो काम पनि गरेका छन्, स्वास्थ्यकै क्षेत्रमा राम्रो गरेका छन्, होइन? अरू चाहिँ अब हेल्थकै चाहिँ स्वास्थ्यको क्षेत्रमा गरे, अनि एजुकेसनकै क्षेत्रमा पनि एवेरनेस बढाउन चाहिँ काम गरिरहेछन्, होइन? अलिक कामहरू भइरहेछ, सबै एनजिओ आइएनजिओ खराब छन् भन्ने पनि होइन, होइन? तर के भन्दाखेरि जसरी चाहिँ अपारदर्शी रूपमा पैसा ल्याएर यतातिर त्यो पैसा आइसकेपछि त्यो कसले पैसा बुझ्यो, त्यो पैसा कहाँ खर्च भयो, कसरी खर्च भयो, के प्रयोजनको लागि खर्च गरियो भन्ने त हाम्रो सरकारलाई पनि सरोकारको विषय हो नि त त्यो त, होइन? जसरी चाहिँ करदातालाई अमेरिकाले जुन सहयोग दिँदाखेरि हाम्रो पैसा कसरी जान्छ, कसलाई जान्छ, यसको कोमाथि कसरी प्रयोग हुन्छ अनि के उद्देश्यको लागि प्रयोग हुन्छ, मैले त्यो रिभ्यू गर्छु भन्ने जसरी ऊ आफ्नो ठाउँमा ठिक छ, हामीलाई पनि हाम्रो सरकारले पनि बाहिरबाट हामी यस्तो भौगोलिक अवस्थितिमा छौँ, बडा संवेदनशील अवस्थिति छ हाम्रो। यस्तो संवेदनशील अवस्थितिमा बसेको मुलुकले जथाभावी पैसा ल्याएर कसले यो मुलुकमा पैसा ल्याउँछ, रिसोर्सेस ल्याउँछ, त्यो पैसा कसले युज गर्छ, कसको लागि के प्रयोजनको लागि युज हुन्छ र त्यो पैसा कसले कसमाथि प्रयोग गरिरहेको हुन्छ भन्ने कुराहरू त हाम्रो सरकारलाई थाहा हुनुपर्ने हो नि। त्यो थाहा नभएपछि चलखेल त यहाँ बढी हुन्छ, हुनु भएन?
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
ए ल,
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामीले नेपालमा आउने अमेरिकी आर्थिक सहयोगको विषयमा अमेरिकाले गरिराखेका पुनर्विचार र त्यसको नेपालमा सम्भावित परिणामकै विषयमा चर्चा गरिराखेका थियौँ। अब अहिले चाहिँ उसले दिने त्यो अनुदानको विषय त एउटा बहसको विषय बनिराखेको छ, त्यसमा उसले पुनर्विचार गर्नु त्यति ठुलो कुरा पनि भएन। तर एमसिसी चाहिँ एउटा त्यो सम्झौता अन्तर्गत नै अगाडि बढेको, उसले एकाएक एकल तरिकाले चाहिँ रोकिसकेपछि चाहिँ यो जुन कम्प्याक्ट भएको थियो, सम्झौता भएको थियो, त्यसकै विपरीत तरिकाले भयो कि भन्ने कोणबाट पनि अहिले प्रश्नहरू उठिराखेका छन्। यसमा चाहिँ के हो?
यो ठिक कुरा उठाउनु भयो र यो महत्त्वपूर्ण कुरा पनि हो। एमसिसी थियो होइन, एमसिसी अन्तर्गत हामीलाई चाहिँ जति पैसा दियो नि त्यो म्याचिङ त होइन, हामीले पनि केही पैसा राखेका छौँ त्यसमा चाहिँ होइन, 15 करोड कति कति राखेका छौँ होइन, हामीले पनि राखेकोले त्यसलाई मिलेनियम च्यालेन्ज कम्प्याक्ट चाहिँ भनेको त्यसरी हो होइन। बराबरको हाम्रो म्याचिङ कन्ट्रिब्युसन चाहिँ होइन, हामीले पनि केही एमाउन्ट राखेकोले यो कम्प्याक्ट भएको होइन। त्यसैले अब त्यो हाम्रो पार्ट चाहिँ हामी रिभ्यू गर्छौँ र अनि पछि चाहिँ बल्ल बताउँछौँ भनेपछि त दातालाई त यो अधिकार चाहिँ त अब छ नि उसले, म रिभ्यू गर्छु, मेरो समीक्षा गर्छु, यो के प्रयोजनको लागि गइरहेछ, यो सही समयमा चाहिँ कार्यान्वयन भइसक्छ कि सक्दैन होइन, अनि त्यसपछि सही प्रयोजनको लागि चाहिँ खर्च हुन्छ कि हुँदैन म हेर्छु 90 दिनभित्र भन्ने चाहिँ जुन समीक्षापछि गर्छु भनेका छन्। त्यो त अब उनले
त्यो एकल रूपमा गर्न पाउँछ?
एकल रूपमा चाहिँ अब
जस्तो हामीले त यहाँ कानुन नै निर्माण गऱ्यौँ त्यो एमसिसीको लागि भनेर संसदबाट कानुन नै पारित गरेर, अब अहिले त
होइन गऱ्यौँ, त्यो व्याख्यात्मक टिप्पणीमा चाहिँ टिप्पणी गरेर अनि त्यसपछि बल्ल एमसिसी चाहिँ इन्डोर्स भएको हो होइन। त्यसैले यो यसबारे अलिकति जानकारी चाहिँ यो छ भने उनीहरू अमेरिकी अधिकारीहरू चाहिँ अनभिज्ञता पक्कै पनि छैनन् होइन। यदि उनीहरूको अब्लिगेसन देखिने आयो भनेदेखि त उनीहरूको पनि चाहिँ त्यो देखिन्छ होइन। तर के भन्दाखेरि अहिलेलाई हाम्रो पार्ट हामीले चाहिँ फर the timing समीक्षा गर्छौँ भन्न त चाहिँ उसले आफूले दिने भाग त पायो नि त उसले त
यसमा चाहिँ हाम्रो सरकार चाहिँ जस्तो अमेरिकाले अहिले जे गरी यो एमसिसीको विषयदेखि अरू विषयदेखिमा एउटा मुख दर्शक रूपमा त्यो जे हुन्छ त्यो भइबारे हेर्ने मात्रै हो कि केही विकल्प पनि छ हामीसँग?
होइन। मूक दर्शक भन्दा पनि होइन, हेर्नुहोस् भित्र के कम्युनिकेसन भएको छ। जसरी अहिले हामीले फर the timing रोक्यौँ भनेर अर्थ मन्त्रालयलाई आयो नि, अर्थ मन्त्रालयले त्यो चाहिँ प्रेसमा दिएको चाहिँ पढेको मैले त होइन, अब सूचना मात्रै जारी गर्यो, त्यसभित्र त्यो कन्टेन्ट के के छ त त्यो डिटेल त हामीलाई थाहा छैन नि त।
त्यो सूचना मात्रै जारी गर्यो।
त्यसैले तिमीहरूको भाग जुन छ अनि हाम्रो भाग जुन छ, हामीले चाहिँ यो इन्टायर प्रोजेक्ट चाहिँ रिभ्यू गर्छौँ भनेको हो कि के कस्तो चाहिँ त्यहाँ टर्महरू चाहिँ उल्लेख गरेको छ, त्यो पुरा उसको चाहिँ कम्युनिकेसन नदेखिकन त हामीले चाहिँ यो कमेन्ट गर्नु अलिकति प्रिमेच्योर होला। तर हाम्रो सरकारले पक्कै पनि अमेरिकी सरकारलाई बुझाउनु पर्ने कुराहरू चाहिँ बुझाइरहेको होला भन्ने चाहिँ लाग्छ।
यसमा अहिले दुईटा कुरा आइराखेको छ। एउटा चाहिँ होइन यो कानुनी रूपमै एउटा सम्झौता अन्तर्गत अगाडि बढिराखेका कारणले गर्दाखेरि यदि अमेरिकाले रोक्न चाहन्छ भने यसमा चाहिँ लिगल्ली पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा कुरा त्यो पनि सुनिन्छ। अर्को कुरा चाहिँ होइन यो नेपालमा पनि यत्रो विवादित भएको थियो, ऊ आफै पछाडि हट्न चाहिराखेको छ भने यो विदाई गर्नुपर्छ भन्ने खाले पनि कुराहरू आइराखेको छ कि।
होइन, यो त्यो विभिन्न भर्सनहरू चाहिँ अब यो एमसिसी राष्ट्रविरोधी हो, राष्ट्रघाती हो भन्ने चाहिँ पनि त धेरै त्यति बेलै निस्किएको थियो नि। हामीलाई हेर्नुहोस्, क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने भनेको छ एमसिसी अन्तर्गत। त्यो क्रस बोर्डर ट्रान्समिसन लाइन नबनाइकन बाटोको पूर्वाधार चाहिँ त्यसलाई त्यो इम्प्रुभ नगरिकन, स्तरोन्नति नगरिकन ए हामीले कसरी पूर्वाधार गर्न सक्छौँ? त्यसैले क्रस बोर्डर ट्रान्समिसन लाइन नबनाइकन हामीले बङ्गलादेशसम्म पठाउन सक्छौँ, हामीले भारततिर पठाउन सक्छौँ बिजुली। अब त्यो अलिकति चाहिँ अलि रियलिस्टिक कुरा गर्नुपर्छ, अहिले अलि व्यावहारिक, अलि यथार्थवादी भएर कुरा गर्नुपर्छ। त्यो जुन चाहिँ देखिरहेको हुन्छ नि चाहिँ त्यो कमेन्टहरू अलि ती त्यस्ता कमेन्टहरूको पछाडि लाग्ने चाहिँ चलन अहिले अलि बढी छ होइन। त
अर्को विषय चाहिँ यहाँले अगाडि त्यो यो सहयोगलाई एउटा कूटनीतिक अस्त्रको रूपमा जुन व्याख्या गर्नुभयो, त्यसको साथसाथ मैले नेपालमा देखिराखेको अर्को विषय चाहिँ जस्तो एउटा फर्मल तरिकाले उनीहरूको दूतावास यहाँ होला, महावाणिज्य धेरै कुराहरू त्यो एउटा देशले अर्को देशमा गर्ने कुरा भयो।
हो नि, फरेन पोलिसी टुल
अर्को चाहिँ त्यहाँका सिभिल सोसाइटीमा गरिराखेको इन्फ्लुएन्सको कुरा पनि बेला बेलामा आइराखेको हुन्छ कि त्यसपछि त्यो अझै नेपालभित्रै कुराकानी गर्दै गर्दाखेरि चाहिँ त्यो सेलिब्रिटीहरूलाई इन्फ्लुएन्स गर्ने कुरा, त्यहाँको त्यो पोलिटिकल एजेन्डा सेटिङको अथवा त्यो डिस्कोर्सलाई चाहिँ कसरी मेनिपुलेट गर्ने त्यो कुराहरू पनि आइराखेको हुन्छ। नेपालमा पनि त्यो सहयोगको युएसआइडीको जुन आयो नि पछिल्लो समय, र पहिला पहिला राजनीतिक नेताहरू मात्रै त्यो एउटा विदेशीको भन्ने खालको त्यो तरिकाले दोषारोपण हुने गर्थ्यो, अहिले सिभिल सोसाइटीमा पनि त्यो कुराहरू पुगिराखेको छ। यो चाहिँ कसरी हेर्नु भएको छ, यो फेनोमेननलाई चाहिँ कसरी बुझ्ने हामीले?
कुनै कुनै हेर्नुहोस्, समाजको विभिन्न तबकाका विभिन्न चाहिँ क्षेत्रका व्यक्तिहरूलाई प्रभावित पार्ने चाहिँ त्यो उद्देश्य त राखिहाल्छन् नि उनीहरूले। त्यो राखे भनेदेखि उनीहरूको पनि चाहिँ त्यो पोलिसी मेकिङमा बस्नेहरूसँग केही उठबस होला, के होला। त्यसैले सिभिल सोसाइटीको कुरा गर्नुभयो होइन, त्यसपछि अब चाहिँ उता प्रोफेसरहरू, टिचिङ प्रोफेसनमा भएकाहरूलाई चाहिँ प्रभावित गर्ने कुरा भयो।
त्यो त हाम्रै देशले पनि उहाँ गर्छ होइन त्यस्तो।
अरू त अरू ए पत्रकारिता गर्नेहरूलाई पनि कसैलाई प्रभावित पार्या होला होइन। त्यत्तिकै चाहिँ बढी भएर चाहिँ ल यो टोली चाहिँ अब हामीले अमेरिका लगेर चाहिँ तपाईँको त्यो के अरे भिआइपी प्रोग्रामहरू अन्तर्गत हुन्छ नि, त्यस्तै चाइनाले गरिरहेछ अहिले। चाइनाले चाहिँ डेलिगेसन ल अब यो 70औँ चाहिँ अहिले 70 वर्ष भयो चाइनासँगको रिलेसन होइन, हाम्रो डिप्लोमेटिक रिलेसन भएको। अब त्यसको उपलक्ष्यमा भनेर चाहिँ नेपालीहरूलाई राजनीतिज्ञहरू लग्या छ होइन, पत्रकारहरू लग्या छ, अब चाहिँ ऊ के अरे त्यो सिभिल सोसाइटीको चाहिँ ग्रुपहरू लगिरहेछ। समाजको सबै वर्गलाई इन्फ्लुएन्स गर्न, प्रभावमा पार्न त खोजिहाल्छ नि। एउटा चाहिँ एउटा उदीयमान शक्ति राष्ट्रले पनि गर्छ, स्थापित शक्ति राष्ट्र जुन हो नि, इस्ट्याब्लिस्ड पावर अमेरिका, त्यसले त गरिहाल्ने भयो नि। अब चाहिँ
यो सो नियमको कुरा हो कि राष्ट्रिय स्वार्थ यदि
राष्ट्रिय स्वार्थको लागि तपाईँको चाहिँ अब
होइन, मैले हाम्रो हकमा चाहिँ जस्तो यो यसलाई चाहिँ स्वनियममै नागरिक समाजदेखि जे जे भइराखेको छ अहिले, यसमा चाहिँ त्यो गर्नुपर्ने हो कि राष्ट्रिय स्वार्थ यदि आउँछ भने राज्य आफै पनि अलि बढी नियन्त्रणमुखी वा नियमनकारी हुनुपर्ने देख्नुहुन्छ?
होइन रेगुलेसन त्यही त अघि भन्यो नि, जस्तै जुन पैसा आउँछ भन्यो नि, अब जस्तै हामी कहाँ भूकम्प गयो भनेदेखि एकदम बाहिरबाट विदेशी सहयोगहरू खुब आइरहेको हुन्छ, दाताहरू खुब निस्किरहेका हुन्छन्, तर त्यसको पछाडि पनि यति बेला हामीलाई अप्ठ्यारो परिरहेको हुन्छ। त्यति बेला उनीहरूले के सोध्छन् भन्दाखेरि हाम्रो स्पेस यही बेलामा कसरी अलिकति बढाउने, स्पेसलाई अलिकति वाइडेन गर्ने, त्यसरी त्यो सबै त्यो उद्देश्यले नआउलान्, तर बिग पावरहरूको चाहिँ खेल यो पनि हुन्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
बुझ्नु।
अन्तिममा चाहिँ जस्तै अहिले त अमेरिकाको मात्रै कुरा आयो, अब नेपालमा सहयोग अमेरिकाको मात्र होइन, यहाँले कुरा गर्नुभयो चिनको, भारतको, युरोपियन युनियनको, सबैको आफ्नो स्तरअनुसार त्यो सहयोग त आइराखेको छ। नेपाल चाहिँ आफ्नै यो भारूमा पनि होइन, चाइनिजमा पनि होइन वा डलरमा पनि होइन कि त्यो रुपैयाँमै टिकेर अगाडि बढ्न सक्ने कहिले होला?
यो अहिलेको हामी जुन विश्वमा छौँ नि, यो बडा इन्टरडिपेन्डेन्ट र इन्टरकनेक्टेड छ, एक अर्कासँग अन्तर सम्बन्धित छ र जोडिएर बसेका छौँ। केही चिज यहाँ भयो भनेदेखि तुरुन्त चाहिँ बाहिरतिर पनि चाहिँ जान्छ र बाहिरतिर पनि सबैले सबैलाई चाहिँ असर गर्ने किसिमको चाहिँ समय छ अहिले। त्यसैले हामीले कसैसँग व्यवहार नगरिकन हामी चाहिँ एकदम अलग्गै बस्छौँ भन्न चाहिँ अहिले सकिँदैन। हामीलाई बाहिरी सहयोग चाहिन्छ, हामीसँग पुँजी छैन, हामीले बाहिरको ज्ञान, सिप अनि त्यसपछि पुँजी ल्याएर चाहिँ यो मुलुकको रूपान्तरण गर्ने हो होइन। तर त्यो पुँजी अथवा चाहिँ त्यो पैसा ल्याउँदाखेरि नि, रिसोर्सेस ल्याउँदाखेरि त्यो रिसोर्सेस हामीले कसरी प्रयोग गर्ने हो, हाम्रो राष्ट्रिय स्वार्थ र हाम्रो चाहिँ राष्ट्रिय प्राथमिकतासँग कति आबद्ध गर्न सकेका छौँ, हामीले कति जोड्न सकेका छौँ, त्यो जरुरी छ। अब कुनै चिज ल तिमीहरूलाई यो चाहिएको छ कसैले लिए भन्यो भनेदेखि लिइहाल्ने, हामीले चाहिँ त्यसको चाहिँ पक्ष विपक्ष के छ, त्यसका पोजिटिभ सकारात्मक र नकारात्मक कुराहरू के छन् होइन। अब त्यसरी चाहिँ हामी गएर सबै जसले जे दिन्छ त्यही लिएर अनि चाहिँ यो मुलुकमा पैसा भित्र आएर अब तर त्यो लक्षित समूहसम्म पनि नपुग्ने अनि चाहिँ जुन कार्यक्रमको लागि आएको हो त्यसको लागि पनि प्रयोग नहुने हो भनेदेखि त त्यसको त काम भएन नि त। लक्षित समूहले त लक्षित कार्यक्रम त हामीले त केही गर्न पाएनौँ नि त। त्यसैले हाम्रो सरकारले त्यसैले राष्ट्रिय संस्थाहरू एकदम बलियो हुनुपर्छ। को आएर कति बेला यहाँ के गर्छ, कहाँ जान्छ, कसलाई भेट्छ, कसलाई कति पैसा दिन्छ भन्ने कुराको चाहिँ अनुगमन अथवा मोनिटरिङ हाम्रो राष्ट्रले गर्न सक्नुपर्छ। राज्यका ती संयन्त्रहरू कति सक्षम छन् होइन, कतिको चाहिँ सक्रिय छन्, कति सचेत छन् थाहा हुनु पर्यो नि त। र अर्को कुरा के भन्दाखेरि यहाँ चाहिँ अघि हामीले चाहिँ अर्थ मन्त्रालयले निकाल्यो भन्यौँ होइन, तर विदेश सम्बन्धी सबै कुराहरू एकै ठाउँबाट त्यसलाई इन्टिग्रेटेड एप्रोच नअपनाइकन, त्यसलाई होलिस्टिकल्ली नहेरिकन हामीले चाहिँ त्यो कन्ट्रोल के अरे त्यो अनुगमन गर्न पनि सक्दैनौँ। त्यही भएर त्यसको फोकल पोइन्ट चाहिँ परराष्ट्र मन्त्रालयलाई राखेर गऱ्यो भनेदेखि त्यो सजिलो हुन्छ भन्ने चाहिँ मेरो भनाइ छ।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद मदनजी।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।